मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब हामी अलिकति यो राइनास नगरपालिकाको कुरा गरौँ। यो भौगोलिक अवस्थाले अनि यहाँको पर्यावरणको हिसाबले, त्यस्तै गरी यहाँको जनसङ्ख्याको हिसाबले यो कस्तो नगरपालिका हो?
राइनासको हिसाब किताब गर्ने हो भने राइनास नगरपालिका चाहिँ नि भूगोलको हिसाबले सुगम नगरपालिकामै पर्छ। राइनास नगरपालिकाको 10वटा वडा छ, जसमध्ये 8वटा वडा चाहिँ समथर फ्ल्याट एरियामा पर्छ भने 2वटा वडा जो 9 र 10 वडा चाहिँ पहाडी बेल्टमा पर्छ। र राइनास नगरपालिकाको भौगोलिक हिसाब किताब गर्ने हो भने राइनास नगरपालिका 57 किलोमिटरको चक्रपथले हामीले त्यसलाई गोलबन्द गर्न सक्छौँ। र राइनास नगरपालिकाको त्यहाँको वस्तुस्थिति, जातीय बनौट हिसाब किताब गर्ने हो भने त्यहाँ बाहुन, छेत्री, गुरुङ जातिहरूको बाहुल्य छ। त्यसपछि अन्य जातिहरू कुमाल लगायत दलित जातिहरूको पनि बसोबास गरेको राम्रो भूगोल मिलेको नगरपालिकामा राइनास नगरपालिका पर्दछ। र त्यहाँको धन्यवाद भन्नुहोस्।
हजुर, अब यहाँहरूले यो नगरपालिकाको यहाँले कुरा गर्दै गर्दा 2072 सालमा यो नगरपालिकाको घोषणा भएको थियो, अझ भनौँ स्थापना भएको थियो। त्यो पछाडि आउँदाखेरि 72 सालमा यो नगरपालिका सम्भावना बोकेको नगरपालिका मात्रै थियो कि नगर भइसकेर नगरमा परिणत भएको नगरपालिका?
यो नगरपालिकाको सम्भावना बोकेको नगरपालिकाको हिसाबले 72 साल असोज 2 गते नेपाल सरकारले यो नगरपालिकालाई घोषणा गरेको थियो। साबिकका 6वटा गाविसहरू मिलाएर राइनास नगरपालिका बनाएको हो। साबिकका गाविसहरू तारकोघाट, धमिलीकुवा, चक्रतीर्थ, भलायखर्क, प्यारजुङ, मोरियाकोट, यी 6वटा गाविसलाई मिलाएर राइनास नगरपालिका बनाइएको हो। र नगरपालिकाको एउटा राइनासकोट एउटा ऐतिहासिक धार्मिक तीर्थथलो जहाँ शाह वंशको उदय त्यहीँबाट भएको थियो। त्यसपछि सरदार भक्ति थापाको पनि त्यो कर्मथलोको रूपमा हामीले राइनास नगरपालिकालाई लिन सक्छौँ। र राइनास नगरपालिकाको राइनासकोट एउटा डाँडो छ, त्यो डाँडोको वरिपरि समथर फ्ल्याट एरिया फाँट छ, त्यो राइनास टार भन्छ त्यसलाई। र त्यो त्यसरी बनेको नगरपालिका हो। र पहिला हामीले नगरपालिका बनाउँदा फेरि पनि त्यो भूगोललाई समेटेर त्यो जुन त्यो राइनास थुम छ, त्यो थुम वरिपरिका गाविसहरूलाई मिलाएर बनाएको नगरपालिका हो। र अहिले हामीले त्यसैलाई त्यही थुमको विकास गर्दै त्यो क्षेत्रको विकास गर्नका लागि अहिले नगरपालिकाको नीति तथा कार्यक्रममा पनि समावेश गरेर अगाडि बढाइरहेका छौँ।
अब यो राइनास नगरपालिका 72 सालदेखि यता आउँदाखेरि पूर्वाधार विकासको हिसाबले चाहिँ अहिले कहाँ छ?
यहाँले राइनास नगरपालिका जुन नगरपालिका घोषणा हुँदाखेरि त्यहाँ कति पनि बाटो पिच भएको थिएन, सबै धुले बाटाहरू थिए। त्यहाँका वडा कार्यालयका केन्द्रसम्म जेनतेन धुले बाटो पुगेको थियो र कुनै स्तर उन्नति भएको थिएन। र जब हामी निर्वाचित भएर आउने बेलासम्म पनि कुनै किसिमको पिच बाटोहरू थिएन। र अहिले हामी निर्वाचित भएर आएको करिब करिब 2 वर्षको समय बितिसकेको छ। र यो 2 वर्षको समयमा चाहिँ त्यहाँ 13 किलोमिटर बाटो कालोपत्रे भएको छ र त्यसमा मध्य पहाडी लोकमार्ग 10 किलोमिटर पिच भएको छ र नगरपालिकाले आफ्नै पहलमा 3 किलोमिटर बाटो पिच गरेर अहिले 13 किलोमिटर बाटो पिच भइसकेको छ। र अब तत्कालै प्रदेश सरकारको सहयोगमा अरू थप 10 किलोमिटर बाटो जहाँ मध्य पहाडी लोकमार्गको धमिलीकुवा खण्डदेखि बराङखोलासम्म हुँदैछ र हामीले नगरपालिका, प्रदेश र सङ्घको सहयोगमा जुन वडा नम्बर 8 को हर्रबोडदेखि वडा नम्बर 10 को प्यारजोङसम्मको खण्ड पनि तत्काल हामीले स्तर उन्नति पिच गर्दैछौँ। र त्यसो गर्दाखेरि हाम्रो 57 किलोमिटरको चक्रपथमा अब बाँकी जम्मा 14 किलोमिटर मात्रै रहन्छ र ती कार्यक्रमहरू तत्कालै हामीले अगाडि बढाइरहेका छौँ। र मेरै पालामा त्यो चक्रपथ पुरै पिच गरेर राइनास नगरपालिकालाई एउटा सुन्दर नगरपालिका बनाउने, पर्यटकको आकर्षकको केन्द्र बनाउने भन्ने भिजनका साथ म अगाडि बढिरहेको छु।
यहाँले म त्यही विषयमा पनि प्रवेश गर्न खोज्दै थिएँ। 57 किलोमिटर जुन राइनासलाई वरिपरिबाट चक्रपथले घेर्ने यहाँको योजना छ, अब यहाँहरूले एउटा सोच त बनाउनु भएको होला नि, कहिलेसम्ममा यसलाई पुरा गरिसक्छौँ भन्ने कुरा चाहिँ।
मैले सुरुमै निर्वाचित भएर आइसकेपछि यो पञ्चवर्षीय योजनामै त्यो समावेश गरेको थिएँ र नगरपालिकाको स्रोत साधन अत्यन्त थोरै हुने भएको हुनाले नगरपालिका आफैले गर्न नसक्ने र प्रदेश र सङ्घ सरकारको सहयोग लिएर त्यो काम गर्नुपर्ने भएको हुनाले प्रदेश र सङ्घ सरकारको सहयोगमा मैले त्यो काम अगाडि बढाइरहेको छु। र नगरपालिकाका अरू वडा कार्यालय, वडा सेन्टरहरूमा जाने लिङ्क रोडहरू चाहिँ हामी नगरपालिकाकै स्रोतमा अहिले निर्माण गर्दैछौँ, तिनीहरूलाई पनि स्तर उन्नति गर्दैछौँ। र मेरो नगरपालिकाको सबै टोल टोल बस्तीहरूमा चाहिँ अहिले धुले सडक पुगेको छ र त्यसलाई स्तर उन्नति गर्ने र कोही पनि जनता सहज सहरमा आउनका लागि, आवत जावत गर्नका लागि अहिले कुनै किसिमको कठिनाइ नहोस् भनेर त्यो गुरुयोजना, त्यो मास्टर प्लानका साथ म अगाडि बढिरहेको छु। त्यो कृषि क्षेत्रको लागि पनि मैले नयाँ किसिमको मास्टर प्लानको साथ अगाडि बढिरहेको छु। सडक पूर्वाधारको क्षेत्रमा पनि त्यो अगाडि बढिरहेको छु र शैक्षिक क्षेत्रमा पनि विषयगत विषयगत क्षेत्रमा मैले एउटा मास्टर प्लान बनाएर काम अगाडि बढाइरहेको छु। र मलाई चाहिँ अहिले समस्या के भइरहेको छ भन्दा नगरपालिकाको आन्तरिक स्रोत पनि अलिक कम भएको, नयाँ नगरपालिका पूर्वाधारको हिसाब किताबले त्यो अगाडि नबढिसकेको नगरपालिका भएको हुनाले र त्यो पूर्वाधार पनि बनाउनु पर्ने र हामीले बनाएको मास्टर प्लानलाई समेत हामीले ख्याल गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले स्रोत साधनको अभाव भइरहेको छ। त्यसको लागि म बेला बेलामा सङ्घ सरकारका विभिन्न मान्य मन्त्रीहरू, मान्य सांसदहरूसँग कुराकानी गरिरहेको छु। प्रदेशको मुख्यमन्त्री मेरै जिल्लाको भएको हुनाले उहाँसँग नि बसेर कोअर्डिनेसन गरेर काम गरिरहेको छु र प्रदेशबाट अहिले राइनसलाई विशेष सहयोग पनि प्राप्त भएको छ। करोडौँ बजेट दुई तिनवटा गौरवका योजनाहरूमा बजेट परेको छ र त्यसको लागि उहाँहरूबाट सहयोग प्राप्त भइरहेको छ र त्यसलाई सदुपयोग गरेर छिटोभन्दा छिटो हामीले त्यही स्थानीय तहको, स्थानीय सरकारको मोनिटरिङका साथ अगाडि बढाउन हामी अगाडि बढिरहेका छौँ। यसो गर्दा सकभर मेरै पालामा यो चक्रपथ निर्माण हुने काम सम्पन्न हुन्छ भन्ने म विश्वस्त छु।
अब धेरै ठाउँमा हजुर, धेरै ठाउँमा चाहिँ स्थानीय तह र प्रदेश सरकार बिचको विवाद धेरै नै देखिन्छ, अधिकारका कुराहरू हरेक कुरामा। अब तपाईँको चाहिँ मुख्यमन्त्री नै तपाईँकै जिल्लाको भएको कारणले गर्दा पनि यो अलिक सहज भयो कि अलिकति कतिपय कुरामा चाहिँ प्रदेशले अधिकार खोसिदियो भन्ने पनि लाग्छ तपाईँलाई?
होइन, प्रदेशले अधिकार खोसिदियो भन्दा पनि नेपालको संविधानमा तीनवटा सरकार क्रियाशील भन्ने देखिन्छ। तीनवटा कार्यकारी सरकार छन्, एउटा सङ्घको केन्द्रको सरकार, एउटा प्रदेशको सरकार, एउटा हामी स्थानीय सरकार। र हाम्रो संविधानले जुन व्यवस्था गरेको छ, हाम्रा अधिकारका सेक्टरहरू संविधानले उल्लेख गरिदिएको छ। त्यसकारणले संविधानलाई हामीले अक्षरशः पालना गर्ने हो भने, कानुनलाई हामीले अक्षरशः पालना गर्ने हो भने, कानुन हामीले उल्लङ्घन नगर्ने हो भने कोहीसँग टसल गर्न आवश्यक छैन। यहाँ तल्लो सरकारलाई उपल्लो सरकारले ठाउँ ठाउँमा हस्तक्षेप गरेको, कानुनी बनाउँदाखेरि चाहिँ ढिलासुस्ती गरिदिएको कारणले त्यो समस्या भएको हुनसक्छ। र हाम्रो जिल्लाको हकमा हाम्रो गण्डकी प्रदेशको हिसाब किताबले हो भने प्रदेश सरकारले हामीलाई हस्तक्षेप गरेको छैन। प्रदेश सरकारको सल्लाह, प्रदेश सरकारको चाहिँ कार्यक्रममा हामी साझेदारीका साथ पनि अगाडि बढिरहेका छौँ र प्रदेश सरकारले हामीलाई फुल्ली सहयोग गरेको छ। त्यसमा कुनै विवाद पनि छैन र उहाँहरूबाट कुनै किसिमको त्यस्तो किसिमको हस्तक्षेपकारी भूमिका पनि हामी कहाँ नआएको हुनाले अन्य अन्य ठाउँको मिडियामा आएका कुराहरूमा म त्यसमा कुनै कुराहरू नगरौँ। तर हाम्रो गण्डकी प्रदेशको हिसाब किताब गर्ने हो भने प्रदेश सरकार र स्थानीय सरकारको सुमधुर सम्बन्ध छ। त्यो सम्बन्धका साथ हामी विभिन्न साझेदारी कार्यक्रम र प्रदेशले सञ्चालन गरेका योजनाहरूलाई हामीले अनुगमन गर्ने, सहयोग गर्ने कामहरू अगाडि बढिरहेका छौँ र प्रदेश सरकारले हामीले उठाएका योजनाहरूमा पनि फुल्ली सपोर्ट मैले चाहिँ प्राप्त गरेको छु।
अब अलिकति पर्यटनको पनि कुरा गरौँ, विशेष गरी राइनास होमस्टे यो वर्षको नेसनल अवार्ड प्राप्त गर्न सफल पनि भयो, त्यसमा नगरपालिकाको भूमिका चाहिँ के थियो?
र राइनस नगरपालिकाको यो होमस्टे, यो राइनसकोट होमस्टे चाहिँ हामीले पहिल्यैदेखि नै त्यसको अवधारणा हामीले ल्याएका थियौँ। र जब म निर्वाचित भएर आइसके पछाडि यो 72 सालको भूकम्पबाट राइनस चाहिँ त्यो गाउँ जहाँ होमस्टे सञ्चालन गरिएको छ त्यो ऐतिहासिक कोट पनि हो र त्यो कोटमा चाहिँ हामीले यसलाई चाहिँ अब पुनर्निर्माण गर्नुपर्छ र पुनर्निर्माण पछाडि यसलाई होमस्टेको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो पहिले पनि उद्देश्य थियो। त्यही अनुसार त्यो कार्यक्रम अगाडि बढिरहेको थियो र अमेरिकी एकजना नागरिक नतासा भन्ने एकजना महिलाको सहयोग र त्यहाँ विभिन्न किसिमका चाहिँ साथीहरूको, एनजिओ आयोजना काम गर्ने साथीहरूको सहयोगमा ती घरहरू पुनर्निर्माण गर्ने काम सम्पन्न भयो र पुनर्निर्माण सम्पन्न भइसकेपछि अब यसलाई होमस्टेको रूपमा विकास गरेर लानुपर्छ, हाम्रो पहिलेको उद्देश्य त्यो थियो भन्ने कुरा भयो। र म त्यहाँ निर्वाचित भएर आइसकेपछि त्यसलाई नगरपालिकाको एउटा ऐतिहासिक कोट र यसलाई संरक्षण गर्नुपर्छ र देशी विदेशी हजारौँ पर्यटकहरू यहाँ भित्राउनुपर्छ भन्ने उद्देश्यका साथ नगरपालिकाले पनि योजना बनायो र त्यहाँका स्थानीय बासिन्दाहरूको पनि सहयोग सद्भाव मिल्यो र हामीले त्यो कार्यक्रम गऱ्यौँ। र अहिले नेसनल एवार्ड जित्न चाहिँ त्यो राइनस होमस्टे सफल भएको छ। त्यसमा नगरपालिकाको पनि ठुलै भूमिका छ र त्यो नगर प्रमुखको हैसियतले मैले पनि धेरै साथीभाइहरूसँग कोअर्डिनेसन गर्ने, प्रचार प्रसार गर्ने र धेरै मुख्यमन्त्रीदेखि मन्त्रीदेखि पर्यटन मन्त्री समेत त्यो राइनस कोटमा लगेर भिजिट गराएको छु, मुख्यमन्त्रीलाई पनि लगेर भिजिट गराएको छु र धेरै हाम्रो प्रदेशका महत्त्वपूर्ण व्यक्तिहरू त्यहाँ पुर्याएको र देशी विदेशी धेरै पाहुनाहरू पर्यटकहरू त्यो राइनस कोटमा गएर हिँडेको हुनाले हामीले त्यसलाई चाहिँ अहिले प्रचार गर्न र त्यहाँ मान्छेहरूलाई लैजान सफल भएका छौँ। र आर्मीको योभन्दा पहिलाको चिफ राजेन्द्र छेत्रीले पनि त्यहाँ घुम्नुभएको छ, उहाँलाई पनि त्यहाँ लाने काम म निर्वाचित भइसकेपछि नै गरेको र अहिलेको बालवाला चिफसँग पनि त्यो राइनस कोटको क्षेत्रलाई विकास गर्ने, त्यहाँ प्याराग्लाइडिङको धेरै सम्भावना भएको हामीले परीक्षण उडान पनि सफल गरिसकेका छौँ र अहिले त्यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित गर्ने, त्यसलाई अझै व्यावसायिक बनाउने उद्देश्यले मैले काम गर्दैछु।
अब यो पर्यटककै हिसाबले त एउटा राम्रो ठाउँ रह्यो। यहाँले अघि सुरुमै पनि जोड्नुभयो राइनास कोट शाहवंशीयसँग जोडिएको एउटा विषय बन्यो। अर्को भनेको नेपाल अङ्ग्रेज युद्ध गर्दा ताकाका भक्ति थापाको जन्म स्थान हो, त्यतिखेरका एकजना वीर पुरुष पनि रूपमा नि हामी चिन्छौँ। उहाँको सम्मानमा चाहिँ यहाँहरूले के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ?
भक्ति थापा जुन एउटा महापुरुष हुनुहुन्छ, उहाँले नेपाल अङ्ग्रेजको लडाइँमा पनि भूमिका खेल्नुभयो। 70-72 वर्षको उमेरमा वीरता प्राप्त गरेको महापुरुष हुनुहुन्छ। उहाँको जन्मथलो उद्गम थलो त्यो राइनस क्षेत्र हो र हामी त्यहाँ त्यो उहाँको सम्झनामा अहिले चाहिँ सानो एउटा मूर्ति, सानो पार्क मात्रै थियो र भक्ति थापालाई सम्झाउनुपर्छ र भक्ति थापाले जुन गरेको देश प्रेम, उहाँले देखाएको वीरताप्रति सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले नगरपालिकाको र प्रदेश सरकारको साझेदारीमा भक्ति थापा पार्क, भक्ति पार्क मैले निर्माण गर्न लागिरहेको छु। त्यहाँ भक्ति थापाले को नाममा विभिन्न किसिमको त्यो लडाइँको बेला भएका कुराहरू त्यहाँ अभिलेखको रूपमा, सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर एउटा सङ्ग्रहालय निर्माण गर्दैछौँ। त्यो पार्कमा विभिन्न टी सपहरू राख्ने काम भइरहेको छ र त्यो थुम जुन गढी छ त्यो गढीमा भक्ति थापाको 15 फिट अल्को विशाल मूर्ति हामीले चाहिँ तयार गर्ने र त्यो काम अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यो प्रोजेक्ट करिब करिब 4 करोडको आयोजनामा त्यो काम सम्पन्न हुँदैछ र आगामी 1-1.5 वर्षमा काम सम्पन्न हुनेछ र तपाईँहरू जस्ता मिडियाका साथीहरू त्यहाँ गएर हेर्नुभयो भने त्यो जुन त्यहाँ जुन ठाउँमा त्यो पार्क निर्माण हुँदैछ त्यो पार्कबाट करिब करिब नेपालका 16वटा जिल्ला देखिन्छ र त्यो ऐतिहासिक ठाउँमा हामीले भक्ति थापाको सम्झनामा उहाँले गरेको वीरताको, उहाँले गरेको चाहिँ देशप्रेमको भावना झल्किने किसिमको पार्क र सङ्ग्रहालय निर्माण गर्दैछौँ।
अब यो आर्थिक वर्षमा त यहाँहरूले विशेष गरी पूर्वाधार विकासमै यहाँहरूले बजेट बढी छुट्याउनु भयो। त्यो सँगसँगै कृषिको सम्भावना पनि त्यत्तिकै बोकेको छ। यहाँहरूले एक घर एक उत्पादन भनेर एउटा अभियान पनि अहिले सञ्चालन गर्नुभएको छ। यसका लागि चाहिँ आवश्यक सिँचाइ लगायत मल बिउ बिजनका लागि चाहिँ नगरपालिकाले कस्तो भूमिका निर्वाह गरिरहेको छ?
नगरपालिकाले हाम्रो एउटा कृषिको एउटा उत्पादनको राम्रो सम्भावना भएको नगरपालिका भएको हुनाले कृषि क्षेत्रमा हामीले विशेष जोड दिने त स्वाभाविकै छ र पूर्वाधार पनि हामीले बनाउनु पर्ने भएको हुनाले त्यो पूर्वाधार पनि कृषिसँग जोडिएको विषय हुन्छ। जुन ठाउँमा बाटो राम्रो भयो र जुन ठाउँ उत्पादनको केन्द्र छ त्यहाँसम्म पूर्वाधार विकास गरियो भने त्यो उत्पादनलाई बढाउनका लागि त्यसले विशेष जोड दिन्छ। त्यस कारणले हामीले कृषिमा विशेष जोड दिएका छौँ। उपल्लो बेलमा हामीले फलफुल, अलैँची, कफीलाई विशेष जोड दिएका छौँ भने तल्लो बेलमा हामीले नगदे बाली अन्तर्गत तरकारी, बिउ बिजन उत्पादनको चाहिँ केन्द्र बनाउने भनेर त्यही किसिमको योजनाका साथ अगाडि बढिरहेका छौँ। र हामीले त्यहाँ दुध पनि उत्पादन गर्न लागिरहेका छौँ, दुध उत्पादनको पनि सेक्टर बनाएका छौँ र त्यहाँका किसानहरू धेरै त्यो हाम्रो राइनस्टार बेल्टमा धेरै व्यक्तिहरू किसान भएको र हाम्रो कृषि क्षेत्र पनि भएको र राइनस्टार सिँचाइ आयोजना जो मध्य पहाडकै सबैभन्दा ठुलो सिँचाइ आयोजना हो, जसले चाहिँ 1200 हेक्टर जग्गा सिँचाइ गर्छ, धेरै उत्पादन गर्न सक्छ, त्यस्तो ठाउँलाई हामीले त्यो विकास गरेर लैजाने क्रममा छौँ। र कृषि क्षेत्रमा बिउ मल किसानलाई सुलभ रूपमा वितरण गर्ने र एक घर एक उत्पादनको लागि सबै किसानहरूलाई प्लास्टिकका टनेलाहरू चाहिँ निःशुल्क रूपमा वितरण गर्ने, फलामको जसले बनाएको छ दिगो त्यसलाई त्यसो गरेका छौँ भने अरू किसानहरू जो उत्पादनसँग जोडिने खालका किसानहरूलाई 50% अनुदानमा हामीले चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। र तपाईँको अहिले यन्त्रीकरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सबै किसानहरूलाई माग गर्नेहरूलाई सबैलाई हाते ट्र्याक्टर वितरण गर्ने कार्यक्रम हामीले नगरपालिकाबाट निरन्तर गरिरहेका छौँ र हरेक वर्ष हामीले किसानको माग अनुसार 50% अनुदानमा हाते ट्र्याक्टरहरू वितरण गर्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
मेयरज्यू, अब हुन त संविधानले प्रतिपक्षको भूमिका स्थानीय तहमा दिएको छैन, तर पनि धेरै ठाउँमा चाहिँ यो काम गर्न अलिकति असहज भएका कुराहरू पनि हामी सुन्छौँ। यहाँको नगरपालिकामा यो अवस्था यहाँले भोग्नु परेको छ कि छैन?
त्यो एकदम राम्रो कुरा उठाउनु भयो। यो चाहिँ नि संविधानले पक्ष विपक्षको व्यवस्था नगरी पनि हाम्रो विचार, हाम्रो नेचर, हाम्रो नेपाली संस्कार अनुसार त्यो पक्ष विपक्ष चाहिँ नि हुने गर्दछ। सबै हामी मानवीय गुण भएका हौँ र कसैले केही विचार ल्याउँछ, कसैले केही विचार ल्याउँछ। संविधानले पक्ष विपक्षमा विभाजन गरेको छैन, तर हाम्रा मत मतान्तरहरूले त्यो देखाउँछ र त्यसबाट म पनि अछुतो छैन। मैले ल्याएका स्किमहरू सबै मेरो भिजन अनुसार मैले काम गर्न सकेको छैन, त्यो कुरा स्पष्ट हो। र सबै साथीहरूलाई चित्त बुझाएर मैले जुन किसिमको काम गर्न अहिलेसम्म सफल भइरहेको छु, त्यो अत्यन्त कठिनाइ, धेरै समय खर्चिएर, धेरै कुराहरू चाहिँ मिलाएर मात्रै सफल भएको छु। र यद्यपि अहिले हाम्रो नेपाली संस्कार अनुसार यी कुराहरूलाई मैले अन्यथा लिएको छैन। अब सामाजिक परिवर्तनका लागि सबै व्यक्तिहरूको फरक फरक सोच चिन्तन हुन्छ, फरक परिवेशबाट, फरक फरक पारिवारिक ब्याकग्राउन्डबाट चाहिँ मान्छेहरू आएका हुन्छन् र उहाँहरू एकै ठाउँमा बसेर छलफल गर्दा छुट्टै किसिमको विचार आउनु, छुट्टै किसिमको भिजन आउनु स्वाभाविक हुन्छ। र ती सबै भिजनहरूलाई मैले छलफल गरेर एकमन एकताका साथ अहिलेसम्म अगाडि बढ्ने प्रयत्न गरिरहेको छु।
भनेपछि आन्तरिक द्वन्द्व हुन्छ, द्वन्द्वबाटै सोलुसन आउँछ भन्ने मान्यता राखेर आउने भएको भएर पनि तपाईँलाई यो कुरामा अलिक सहज भयो कि?
द्वन्द्व आउँछ, द्वन्द्वलाई चाहिँ समाधान गर्ने दिशामा चाहिँ अहिलेसम्म म सफल भइरहेको छु।
अन्त्यमा मैले यहाँसँग बुझ्न चाहेँ, विशेष गरी यहाँको नगरवासीले मेरो मेयरले यो तेस्रो आर्थिक वर्ष अहिले पुरा गर्दै गर्दा, सुरुवात चरणमा छौँ तेस्रो वर्षको भनौँ, यो पुरा गर्दै गर्दा मेरो मेयरले चाहिँ यो यो काम गरिदिएको भए हुन्थ्यो भन्ने अपेक्षा या गर्न सक्नु भएन भन्ने कुरा तपाईँसँग केही व्यक्त गर्नुहुन्छ? त्यस्तो केही छ?
धेरै गर्नुहुन्छ। जनताहरूको धेरै अनगिन्ती समस्याहरू छन्, ठुला समस्याहरू छन्, साना समस्याहरू छन्। यो हाम्रो देश समस्यै समस्यामा ग्रस्त देश हो। त्यो समस्यै समस्यामा ग्रस्त देशभित्रको एउटा नगरपालिकाको बासिन्दा म हो। त्यस कारणले त्यहाँका जनताहरूको अब जस्तो धेरै लामो समय 20औं वर्षसम्म स्थानीय तहको निर्वाचन भएको थिएन, जनप्रतिनिधिहरूसँग जनताहरू ठोकिन पाउनु भएको थिएन र अहिले जुन नेपालको नयाँ संविधान, नयाँ परिकल्पना, नयाँ सङ्घीयताको अभ्यास भइरहेको यो परिवेशमा अब स्थानीय सरकार नजिकको सरकार हामी भएको हुनाले हामीसँग जनताका अपेक्षा नहुनु त कुरै भएन। धेरै उहाँहरूको चाहिँ गुनासोहरू छ। धेरैले खानेपानीको समस्याहरू बताउनुहुन्छ, विद्यालयका समस्याहरू बताउनुहुन्छ, यो सडकलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू बताउनुहुन्छ, रोजीरोटीका कुराहरू गर्नुहुन्छ, उत्पादनमा जोडिएका किसानहरूले अनुदानको कुराहरू गर्नुहुन्छ। ती धेरै अनगिन्ती समस्याहरू छन्। ती अनगिन्ती समस्यालाई मैले सीमित स्रोत साधनबाट समेट्न सकेको छैन। तैपनि धेरै हदसम्म जनताको जनगुनासोलाई मेट्ने प्रयास मैले गरेको छु। पूर्वाधारलाई चाहिँ व्यवस्थित बनाउने काम गरेको छु, खानेपानीलाई व्यवस्थित बनाउने काम गरेको छु, विद्यालयहरूलाई व्यवस्थित ढङ्गले चलाउने, समयमा स्कुल नआउने टिचरलाई स्कुल आउने बनाउने प्रयत्न गरेको छु। मेरा प्रयत्नहरू जारी छन् र त्यो प्रयत्न जारी, त्यो सफल बनाउनका लागि त्यस भेगका स्थानीय जनताहरूको पनि सहयोग, सद्भाव मैले प्राप्त गरेको छु र उहाँहरूको जुन अपेक्षा थियो, अब जनप्रतिनिधि आइसकेपछि त ह्वात्तै धेरै कामहरू हुनेछ, कायापलट हुनेछ भन्ने सोच विचार थियो, त्यो गर्न सकिएको छैन। तैपनि मेरो नगरपालिकाका जनताको जनगुनासोलाई धेरै हदसम्म मैले समेटेर काम गरेको महसुस मलाई भएको छ।
अब मैले यहाँलाई सोध्न छुटाएको, अझ भनौँ यहाँलाई केही कुरा भन्न मन लागेका केही कुरा छन्?
अब नगरपालिकाको सरसर्ती कुराहरू मैले गरेँ र छुट्ने कुराहरू त खासै धेरै त छैन। तैपनि यो केन्द्र सरकार जुन प्रदेश सरकार छ, माथिल्लो सरकारबाट स्थानीय तहलाई दिने स्रोत बजेट जुन छ त्यो अत्यन्त न्यून भयो। केन्द्र सरकारबाट सञ्चालन गरिएका आयोजनाहरू अल्पत्रमा परिरहेका छन्, प्रदेश सरकारबाट सञ्चालन गरिएका आयोजनाहरू अल्पत्र परिरहेका छन् र स्थानीय सरकारबाट सञ्चालन गरिएका योजनाहरू छिटोभन्दा छिटो सम्पन्न भइरहेका छन्। किन? त्यहाँ मोनिटरिङ छिटो भइरहेको छ, दिनदिनै त्यहाँका पदाधिकारीहरू घुमिरहेका छन्। त्यस कारणले यो अलि बन्न बाँकी रहेका कानुन पनि छिटो केन्द्र सरकारबाट प्रदेश सरकारबाट हामीलाई प्राप्त हुनु पर्यो र यो केन्द्र र प्रदेश सरकारले दिने अनुदानमा पनि वृद्धि गरियो भने स्थानीय सरकारको नेतृत्व गर्ने साथीहरूले त्यस क्षेत्रको विकास गराउनका लागि प्रत्यक्ष निगरानी पुग्ने भएको हुनाले यी कुराहरू भएदेखि अझै काम गर्न सजिलो हुने थियो। जनताका सबै जनगुनासोहरूलाई हामीले समेटेर काम गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। र तपाईँको मिडियामा मलाई बोलाउनु भयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा मेरो राइनस नगरपालिकाको प्रमुखको हैसियतले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सुन्ने राइनसवासी जनताहरूलाई र अन्य साथीभाइहरूलाई पनि सुनेर सुझाव दिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यो यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.